Three, go.
Hello नमस्ते साथीहरू, मेरो लामा राधिका च्यानलमा हजुरहरूलाई स्वागत छ।
नमस्ते।
आज चाहिँ हामी करेन्ट चाउचाउ 2x spicy, यसमा चिसो खोलको त खिच्नै पाएन, ठिकै छ। अनि मोमो, अनि यहाँ मकै रहेको छ, अचार, चिसो र यो अन्डा के अरे यसलाई के भन्छ भने पोच दुईवटा छ।
मोमो, पोच अन्डा
हामी मम्मी छोरीलाई आज हामी यो चाहिँ मुकबाङ गर्दैछौँ साथीहरू। ल हामी स्टार्ट गर्छौँ साथीहरू, सेलाइसक्यो है। ल ल खाऊँ। के पहिले खाने होला?
अनि ऊ थम्नेलको लागि
ए यस्तो गर न, ल धेरै बुढो, ल पहिले खाऊँ न त।
मोमो त
यो नखाने
यसो गर्नु।
प्लेटमा
म उनै ड्राई भइसक्यो जस्तो छ।
सेलाइसकेको छ साथीहरू। यहाँ के यता गर्दा उ गर्दा त्यत्तिकै। ल ल साथीहरू, हस् त, फर्स्ट बाइट खायौँ है त। चेस। के हालेर खाने?
होइन, यति
अप्ठ्यारो भयो।
गाह्रो भयो।
खानु खानु यस्तो हुन्छ क्या, अलिक जमिएछ हौ साथीहरू। यता र उति गर्दा के गर्दा के गर्दा मिठो छ।
घामले अलिकति डिस्टर्ब गर्यो, झ्यालको पर्दा यसो खोलेको थियो, अलिकति घाम लाग्यो, यसलाई चाहिँ मिलाउनु पर्ने भयो, त्यसको लागि सरी है साथीहरू।
ए तँ खाने होइन यो? तँ खाने होइन त्यो?
ला घाम आउने भयो नि त यहाँ,
ल नराम्रो आउँछ हौ।
टल्किन्छ होला।
ए मिठो रहेछ त, तैँले किन खाएको? एकछिन म पर लगाएर आउँछु ल। के पोच खाऊ है।
त्यो अचार बिचमा राख्नु।
हौ खान्छ कि खाँदैन हुन्छ,
अचार भएछ।
मिठो छ साथीहरू। यो चिकन मोमो 20वटा छ, मिठो भयो है मोमो। दामी। आज मकै पनि तल बेच्नु ल्याइरहेको रहेछ, अनि ल्याएर सेलेर
मलाई चाहिँ धेरै पोक खानु
नखाऊ न, मैले खाइसक्दैन त।
मिठो रहेछ यो।
मिठो छ।
कि त भर्खरै उठेर यस्तो भएको होला।
आज अलिक गर्मी छ। यो हौ यो यो हो।
है।
यो खाने अलिक अलि हौ। राधिका लामा च्यानललाई पनि माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर गरिदिनुहोस् है साथीहरू, एकदमै माया गरिदिनुहोस्। भर्खर भर्खर उम्रिँदै गरेको बिरुवा हो कि, त्यही भएर। मैले खाएँ। करेन्ट सकियो। खासमा त यो तातो तातै खाँदा मिठो हुन्छ। हल्का सेलाइसकेको छ। मकै खानु पऱ्यो। एकदम गुलियो मकै छ यो। एकजना आमाले ल्याउनुहुन्छ सधैँ, त्यस्तो दाह्रो खाने। खाऊ मोमो खाऊ। काठमाडौँमा आज गर्मी छ। खाऊ न मोमो खाऊ।
शीतल भयो।
अचार यतै लगाएर खाऊ। हावा है मजाले। अघि त त्यो घाम लागेर कस्तो डिस्टर्ब गर्यो क्या।
म त अँगाएँ त हौ।
मकै।
अल्छी लागेर खाएको जस्तो।
छिटाउ न बिस्तारै। टक्क भएछ है।
मतलब सोच्छु म त।
बिचरा नि खाइनस् मैले, धर्का नि खाइनस्। यो खान्छु। अझै भर्सु। यो खाएर हो क्या पेट ठुलो भएको। कोक चाहिँ खाएको होला क्या। कति खाएँ मैले? मैले कति खाएँ? मकैको सिजन अब सकिन लाग्यो, तर यो काठमाडौँमा बाह्रै काल बाह्रै मास जस्तो आउँछ।
केलाएको मकै केलाएको।
अनि यसरी हुँदैन नि त, छोलाएर खाएको मिठो हुन्छ। खाऊ न।
एकछिन मैले त खुट्टा यहाँ हलाएको त्यहाँ क्यामेरा आउँछ।
के छ?
हेर्नु।
उँधो लाग्न खुट्टा।
म त त्यो क्यामेरा त म किन भनिन्छ, म निन्द्रामै सिधै।
खाऊ न।
मलाई त भयो।
यो त्यसो खाऊ। खाऊ न, कति हो?
एउटा खान्छु लास्ट। सक्यो मैले।
मकै खाऊ त, कस्तो मिठो छ। अब यसो गर्नु, यो धेरै लामो छ। यो अलिक धेरै पेपर।
चस्मा लगाएको हो यो।
होइन।
फुलमा।
होइन।
पानी पर्नु नि है।
अब त पानी पर्यो भने त चिसो हुन्छ। असोज लागिसक्यो। आज संविधान दिवस के हो? हो।
हो।
सरी, धेरै भयो। ल साथीहरू, अब यति चाहिँ अलिकति चाहिँ खाइसकेन, मकै पनि थोरै मात्रै मैले मात्रै खाएँ, नानीले खाएन।
अलिक धेरै भयो हामीलाई।
अलिक धेरै, किनभने अलिक भर भर पर्दैछ, अब अलिक धेरै चाहिँ खानु सकिएन। त्यही भएर साथीहरू आजलाई यति नै। 2081 सालको संविधान दिवसको हजुरहरूलाई सबै नेपाली दाजुभाइ दिदीबहिनी सबैहरूलाई हाम्रो शुभकामना है त। ल हस्, बाई बाई।
Bye bye.